नमस्कार साथीहरू, म उमेश तिमल्सिना तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी तपाईहरु समक्ष पारिजातको शिरिषको फुल लिएर आएका छौँ। यस भिडियोमा नेपालमा धेरै नै लोकप्रिय भएको यस पुस्तकप्रति पाठक दृष्टिकोण र उपन्यासको सारांश रहेको छ र यो भिडियो हजुरहरूलाई पनि उपयोगी रहला भन्ने ठानेको छु। शिरिषको फुल पारिजात। नेपाली उपन्यास जगतमा अगाडि देखिने नाउँ शिरिषको फुल हो, जुन विष्णुकुमारी वाइवा पारिजातले लेखेकी थिइन्। लाग्छ सायदै हजुरहरूले पनि पुस्तक नपढ्नु भए पनि नाम जरुर सुन्नुभएको होला। उपन्यासको आकार हेरेर पुस्तक तुलना गर्न सकिने खालको छैन साथीहरू। सामान्य वातावरणले पनि जीवनमा कति ठुलो प्रभाव पर्छ। अनुभव र अनुभूति त औसत सबैले गर्न सक्छन्, त्यसलाई अभिव्यक्त गर्ने सामर्थ्य उपन्यासपछि प्राप्त हुन्छ। पारिजातद्वारा रचित शिरिषको फुल मदन पुरस्कार 2022 प्राप्त कृति हो। यसको अङ्ग्रेजी अनुवाद ब्लू मिमोसाको पनि विभिन्न युनिभर्सिटीमा अध्ययन समेत गराइएको छ। पुस्तक समीक्षाभन्दा पहिले पुस्तकका बारेमा केही जानकारी दिउँ, जुन सुन्दा रोमाञ्चक र अनौठो लाग्न सक्छ साथीहरू। पुस्तक जम्मा 66 पेजको छ र रु 100 भन्दा कम मूल्यमै उपलब्ध पनि हुन्छ। नेपालको विसङ्गतिवादी धाराको प्रथम सशक्त पुस्तक पनि हो यो। सम्पूर्ण पुस्तक सिर्फ 45 वर्षे सुयोगवीरको मानसिकतामा अटेको छ साथीहरू। र सम्पूर्ण उपन्यास तत्कालीन काठमाडौँको परिवेशमा सुरु र अन्त्य पनि हुन्छ। शिरिषको फुल। पारिजातको उपन्यास शिरिषको फुल नेपाली साहित्य जगतको स्वर्ण मानिने पुस्तक हो। सुरुमा रोमान्टिक जस्तो लागे तापनि यो मनोवैज्ञानिक र सामाजिक यथार्थवादी पुस्तक हो। यसमा मुख्य पात्रका रूपमा 45 वर्षीय सुबेदार सुयोगवीर छन्। बारमा भेटिएको साथी शिवराजको घरको वातावरणसँगै उपन्यास सुरु हुन्छ। शिवराजको जहानमा 3 बहिनी र एक मुमा छिन्। उनकी बहिनी मुजुरा, सकम्बरी र सानो। घटनाक्रम बढ्दै जाँदा सुयोगवीर शिवराजको घर जान्छ। त्यहाँ उसले आफ्नी बहिनीहरूसँग चिनापर्ची गराउँछ। त्यसमा सकम्बरी अलिक बेढङ्ग रूपले प्रस्तुत भइदिन्छे र सुयोगवीरले उसँगको वार्तालापबाट एक मानव विरोधी तत्त्वको रूपमा देखा पर्छ र उनीप्रतिको बेढङ्ग स्वभावले गर्दा सुयोगवीरले उनलाई घृणा पनि गर्छ। उक्त घरसँग परिचित हुँदै जाँदा सुयोगवीर त्यहाँका प्रत्येक पात्र र वातावरणसँग अभ्यस्त भइसक्छ। यसबीचमा सकम्बरी एक महिनाका लागि मधेस प्रस्थान गरिदिन्छे। उनका कुराहरूलाई टार्दै र विपरीत हुँदै जाँदा पनि सुयोगवीरमा प्रेमको बिउ अङ्कुरण हुन पुग्छ। यत्तिकैमा शिवराजको कान्छी बहिनी कोइलाजा गइदिन्छे। अबको फ्ल्यासब्याकबाट सुबेदार सुयोगवीर को हो र द्वितीय विश्वयुद्धको घटनाक्रमसँगै लाउरेको यौन जीवन छर्लङ्ग हुन पुग्छ, जुन फ्ल्यासब्याकमा युद्धको माझमा उन्मत्त सिपाहीहरूले युद्धभूमिका नारीहरूलाई तलाउबाट कमल फुल टिप्ने हात्ती झैँ शरीर चुसेर फालिदिने कुरा देखाइएको छ। यसैबीच सकम्बरी मधेसबाट आइपुग्छे। शिवराजसँग भेट र रक्सी खाने क्रम दिनौँ जस्तो नै भइरहन्छ। सुबेदारको सकम्बरीसँग वार्ता हुँदा उनका लामा र बढ्दै गएको कपाल सुहाएको कुरा गरी पाल्न भन्छ, तर सकम्बरी त्यसको केही समयमा कपाल काटेर मुडुलो भइदिन्छ। सुयोगवीर बीच उसको बानी बेहोरा पटक्कै नमिले पनि सुयोगवीर उसलाई हदभन्दा बढी प्रेम गर्न थालिसकेको हुन्छ। यत्तिकैमा एक दिन सुयोगवीर शिवराजको पर्खाइको क्रममा उसको घरमै बसिरहेको हुन्छ। बहानाहरूमा अभ्यस्त ऊ सकम्बरीसँग कुरा गर्ने अभिप्रायबाट कुरिरहेको हुन्छ। बगैँचामा सकम्बरीको सुनौलो टाउको देखेपछि ऊ भित्र दन्केको प्रेम र डरको दोसाँधमा बगैँचाका बीच सकम्बरीलाई बोलाउँछ। अन्तर्द्वन्द्वको सीमा नाग्न गई ऊ सकम्बरीलाई मुहाई खाइदिन्छ र ऊ तृप्ति महसुस गर्न नपाउँदै वास्तविकताले अँगाल्न थाल्छ, आफैले विश्वास गर्न नसक्ने जस्तो गरी। सिलसिलाबद्ध रूपमा सकम्बरी बिरामी पर्छे र सुयोगवीरले सकम्बरी बिरामी परेको खबर पाउँछ। आफ्नो अस्तित्वहीनता र शून्य निराश जीवन त्याग गर्ने कल्पना गर्छ। मानव जीवन कति निस्सार र निरर्थक छ भन्ने कुरा उसका मानसिकतामा रुमल्लिरहन्छन्। बारमा रक्सी खान आउँदा शिवराजले ऊ दुब्लाएको कुरा सुनाइदिन्छ। एक बिहान सुयोगवीर र उनको घर जाँदा सकम्बरीको मृत्यु भएको खबर भान्से बाहुनीबाट सुन्छ। उसका मनोभाव र अभिव्यक्तसँगै बिस्तारै कथानक अन्त्य हुन्छ। यस पुस्तकसँगै जोडिएको शङ्कर लामिछानेको भूमिकाको पनि उत्तिकै चर्चा र चासो हुने गरेको पाइन्छ। विभिन्न उक्ति र उदाहरणबाट उनले यस पुस्तकमा भूमिका लेखेका छन्।
साँच्चै यो मनमोहक छ। उनले कतै लेखेका छन्, ज्ञान उपलब्धिको पथमा मानव मस्तिष्क कहिल्यै थकाइ मार्दैन। स्थिरता अपनाउनुको अर्थ हो विनाश र मृत्यु। साँच्चै यही दृष्टान्त यस उपन्यासमा लागू भएका छन्। उनका भूमिकामा एक कलालाई बुझाउन अर्को कलाको यस्तो मिठो संयोजन गरेका छन् कि जुन बताउन कठिनै पर्छ। शिरीष फुल भ्रमर चुम्बनमै ओइली झर्छ, अर्थात् शिरिषको फुल भमराको चुम्बन पश्चात ओइली झर्छ भन्ने सारमा कथानक अन्त्य हुन्छ। यस पुस्तककी लेखिका पारिजात नेपाली साहित्य जगतकी होनहार लेखिका हुन्। उपन्यास, कथा, कविता, निबन्ध, आत्मसंस्मरण जस्ता 5 विधामा उनले कलम चलाएकी पाइन्छ। उनको सबै विधामा उत्तिकै सफल र सशक्त रहेको छ। 2022मा लेखिए तापनि आजसम्म यसको माग र मूल्य घटेको छैन साथीहरू। 20 संस्करणभन्दा बढी बनिसकेको यस उपन्यास थोरै स्टकहरूका माझ सानो क्यानभासमा बनेको यो चित्र भाव अर्थ, रङ संयोजन आदि समष्टिगत रूपमा उत्कृष्ट छ। अब रह्यो उपन्यासमा मेरो व्यक्तिगत दृष्टिकोण। यस पुस्तकलाई नेपाली साहित्यको विशेषणभन्दा फरक पर्दैन। यस शिरिषको फुलले प्रयोगवादी, अस्तित्ववादी सँगै अन्य थुप्रै धारा र उपधाराको विकास गरेको छ। आज 20औं संस्करणसम्म पछि आइपुग्दा पनि बजारमा यसको माग घटेको छैन। जब मानिस निस्सार र शून्य हुन्छ तब केही गरेर मान्छे बाँच्ने प्रयत्न नै राख्दछ। यो मानवीय गुण हो। आफ्नो भाग्य आफैले निर्धारण गर्नुपर्छ। मान्छे बाँच्नु र स्वतन्त्र हुनु ठुलो अभिशाप हो। मानव जीवन बाध्यता, भय, आतङ्क र विसङ्गतिमै रहन्छ। यो वातावरणले कायम गर्ने होइन, यो ऊभित्र नै कतै रहन्छ। पारिजातले यस कुरालाई यसरी प्रस्तुत गर्छिन्, यो दुःख जीवनको अन्त्य मृत्यु हो र हाम्रा भावनाहरूको यहाँ कुनै अस्तित्व छैन। यो जीवनपछि एउटा महाशून्य छ। तिमी एउटा जीवन अन्धकारमा निसासिएर मर्यौ र म पनि कुनै दिन मर्छु। यही हो तिम्रो र मेरो जीवनको मूल्य। एक अविवाहिता कुमारी नारीद्वारा 45 वर्ष लाउरेको यौन मनोविज्ञान र मानसिकता चित्रण गर्नु सानो कुरा होइन। आज यस दुनियाँमा उहाँ नरहे तापनि पारिजात सदैव सदैवका लागि सबैका हृदयमा रहिरहन्छन्। सायदै उनको जीवनको र उनको साहित्यिक जीवनको सफलता पनि यही हो। साथीहरू, हामी भिडियोको अन्त्यतिर आइपुगेका छौँ। शिरिषको फुल एकपटक पढ्नै पर्ने पुस्तक हो र पढ्नुहोला पनि। यदि पढिसक्नु भएको छ भने आफ्ना अनुभव कस्तो रह्यो कमेन्टमा जरुर बताउनुहोस् र यससँगै राधा पुस्तकको समीक्षा पनि तल डिस्क्रिप्सनमा रहन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसरी नै यो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै उपयोगी मूलक अङ्ग्रेजी नेपाली पुस्तकहरू लिएर आउने नै छौँ। हस्, धन्यवाद।